नेपाल। आउँदैछु, आउँदैछु। हाम्रो प्लेन यही हो, जेट स्टार। कस्तो दामी हो यो। वाह। यस गाइस, सो सबैजनालाई नमस्ते। आयो सबैजना सन्चै राम्रै हुनुहुन्छ होला, म पनि सन्चै राम्रै छु गाइस। के छ त गाइस, सन्चै राम्रै हुनुहुन्छ नि? ओहो हो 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 हो, धेरै लामो ग्याप पछि है, 2 महिना 3 महिना भइसक्यो होला यार तपाईँहरूको भाउजू गइसकेपछि म यहाँ एक्लै भ्लग स्लग हाल्ने त के भयो भयो, विदेशको लाइफ यस्तै हुँदो रहेछ केटा हो है। अब काम जुरुक्क उठ्यो तुरुक्क मुत्यो, काम 10-11 घन्टा काम गऱ्यो, अनि आउन जान 2-3 घन्टा, दिनको 14-15 घन्टा त यत्तिकै जाने केटा यार। हप्तामा एक दिन छुट्टी हुन्छ, हप्तामा एक दिन चाहिँ अब क्लिनिङ, सपिङ, कुकिङ, मेरो जिन्दगी चाहिँ लास्टै भएको थियो एक्लै। ओ my God, विदेशमा हुनेहरूले चाहिँ मेरो फिलिङ्सलाई बुझ्नुहुन्छ होला है। अब बिरामी सिरामी भयो यताउति, धेरै मेरो लाइफमा चाहिँ धेरै कुराहरू घट्यो है। अब त्यस्तो नराम्रो कुराहरू त केही पनि होइन कि, लाइक हुन्छ नि, अब कहिल्यै फिल गरेको थिएन नि त एक्लै बसेर यसरी होइन, अस्ट्रेलिया जस्तो ठाउँमा काम गरेर खानासाना बनाएर आफै हुन्छ नि, क्लिनिङ, वासिङ, कुकिङ, सपिङ। त्यहाँ विदेशमा बस्ने भन्ने दाजुभाइहरूलाई चाहिँ म मान्छु यार, जो एक्लै आएर स्ट्रगल गरिरहनु भएको छ, मान्छु यार, कसम केटा हो। ठिक छ, अब चाहिँ बिस्तारै ट्र्याकमा आउँदैछ है। अनि आज चाहिँ म पर्थ जाँदैछु केटा है। तिमीहरूको भाउजू पनि मलाई लिन आइसक्यो, बिहान 6 बजे आएको हो, अहिले चाहिँ 9 बज्दैछ होइन। अनि पर्थ सँगसँगै म अब छिट्टै नेपाल पनि जान्छु। खुसी लागिरहेछ केटा यार, आफ्टर 15-16 महिना भइसक्यो अस्ट्रेलिया आएको पनि। 15-16 महिना त यत्तिकै बित्दो रहेछ क्या, थाहै छैन, आँखा चिमिक्क माल गायब भने जस्तै 15-16 महिना बितेको थाहा छैन। हेत 15-16 महिनामा धेरै कुरा सिक्न पाइयो केटा, धेरै धेरै कुरा सिकायो विदेशको लाइफले है। दुःख सुख, फ्यामिली, साथीभाइ हुन्छ नि, समाज, नेपाल, जिआर फ्यामिलीको माया। ओ my God, इन्स्टाग्राममा केटाहरूले I love you सबैजना जिआर फ्यामिलीलाई है। जो जसले मलाई इन्स्टाग्राममा म्यासेज गर्नुभएको थियो, दाइ भ्लग खै, दाइ सन्चै हुनुहुन्छ, दाइ के भयो, केही त गर्नुहोस् भनेर होइन। म सोसियल मिडियाबाटै आउट भइसकेको थिएँ 2.5 महिना जतिलाई है। अब ब्याक आइसकेको छु, तपाईँहरूको मायाको जरुरी छ है केटा हो। लाइक गर्न चाहिँ नबिर्सिनु होला, त्यही खुसियालीमा। त्यही हो, तपाईँहरूले माया देखाउनु भनेको लाइक गर्ने, सेयर गर्ने, कमेन्ट गर्ने। अनि इन्स्टाग्राममा लेटेस्ट अपडेट चाहिँ मैले इन्स्टाग्राममा हालिरहेको हुन्छु, गोर्खाली राइडरै छ इन्स्टाग्रामको आइडी है। केटाहरूले सबजनाले जो जसले म्यासेज गर्नुभयो इन्स्टाग्राममा, धेरै धेरै माया, thank you so much यार। कति म्यासेज आएको थियो, अब रिप्लाई गर्नलाई त्यस्तै हो, लाइफ यस्तै चलिरहेको छ, ठिक छ। अनि आज चाहिँ म पर्थ जान्छु र पर्थ गएको केही समयमा म नेपाल जान्छु है त। नेपालमा रैला गर्नुपर्छ, जिआर फ्यामिलीलाई भेट्नुपर्छ, फ्यामिली यताउति केही कामले जान थालेको हो नेपाल। अनि अर्को कुरा मैले प्याकिङ गर्नु छ, धेरै कुराहरू गर्नु छ आज। अनि सिडनीबाट मुभ भए जस्तै हो, म सिडनीबाट अब मुभै हुन्छु। अनि यहाँ मेन कुरा भनेको आज जाँदैछु, हिजो लेटर बक्समा मुखा जस्तो एउटा लेटर आयो मेरो लागि है। यो सर्भिस एनएसडब्ल्यू भनेको चाहिँ यातायात भने जस्तै हो र यातायात कार्यालय भने जस्तै हो। सर्भिस एनएसडब्ल्यूबाट चाहिँ मलाई 300 डलरको फाइनको लेटर आइदिएर यार, के को फाइन हो त्यो पनि थाहा छैन कि। म त छक्क यार हिजो त, ल मुखा 300 डलर भनेको नेपाली 25-26 हजारको फाइन क्या। अब फाइन मात्र भए त हुन्थ्यो नि। यहाँ के भनेको छ नि, यो license will be suspended on 5 February 2025 रे, because you fail to pay your fines रे क्या। अब यसरी यो सस्पेन्डेड भनेर यस्तो आइरहेको छ कि यो पुरै देखायो भने यहाँ मेरो डिटेलहरू छ, लेटर देखाइदिन्छु तपाईँलाई मेरो डिटेलहरू गरेर। यस्तो आएको भनेको मुखा जानुभन्दा अगाडि लाइसेन्स सस्पेन्डेडको ऊ आइदिएर क्या। अब मैले यहाँको कन्भर्ट गरेको छु नि त होइन, बाइकको कन्भर्ट गरिसकेँ, गाडीको एल पाएको छु, फेल भयो ट्रायल अस्ति। अब फेरि अब वेस्टर्न अस्ट्रेलिया गएर दिन्छु, लाइक पर्थ गएर दिन्छु। अब बाइकको छ, कारको एल पाएको छु, अब उता गएर तर मैले फुल लाइसेन्सै पाउँछु पास गर्दा बित्तिकै। ट्रायल फेल भयो, त्यो भएर एल दिएको छ। त्यही पनि एकचोटि गएर बुझ्छु अनि हल्का यसो लुगा सपिङ गर्छु एक दुईवटा होइन। अरू भनेको त्यस्तै हो। नेपाल आउँदैछु आउँदैछु। ल म निक्लिसकेँ यार। कस्तो हेभी के मुखा जस्तो एक ब्याग छ यार, अझै दुई तिन ब्याग बाँकी छ। अनि यो चाहिँ त्यहाँ डोनेसन बक्स हुन्छ, डोनेसन बक्समा लगेर हालिदिन्छु। दामी दामी लुगाहरू छ यार, लिटरली दामी दामी छ। अब त्यो पुरानो लुगाहरू म लाउने होइन, के गर्ने। अस्ट्रेलियामा चाहिँ यस्तो यस्तो खालको डोनेसन बक्स हुन्छ, हालिदिन्छु यार। दामी दामी छ लुगाहरू चाहिँ, कम दामी दामी छ यार। यस्तो निकाल्ने होइन, यस्तरी यहाँ राखिदिने। ल हेर्नु, यस्तो यस्तो दामी दामी लुगाहरू छ, सब दामी दामी हुकहरू। यो लाउने कहिले होइन। व्हाइट टी सर्ट अनि हाफ प्यान्ट गर्मीमा एउटा टी सर्ट एउटा हाफ प्यान्टको प्राइस $108 रे। अब जुत्ता किन्न जाँदैछु यार। यस गाइज, म घर पनि आइसकेँ, सपिङ हानेर होइन, हिरो पल्टेर त्यही लुगा लगाइदिइसकेँ। अनि अर्को कुरा, मेरो फाइनको काम चाहिँ भएन। त्यो चाहिँ कहाँ जानुपर्छ भनिरहेको थियो, त्यो रेभेन्यू उसमै नै जानुपर्छ। त्यो चाहिँ पहिलाको फाइन हो, ड्युवाला फाइन हो भनिरहेको थियो कि, त्यहाँबाट नै हेर्न मिलेन। अनि एउटा नम्बर दिएको छ, अनि मन्डे टु फ्राइडे कल गर्नुपर्छ अरे। ठिक छ, म कल गरेर अब कहिलेको थाहै छैन, लेटरै पाएन। लास्ट एकचोटि झन् हिजो मैले लेटर पाएँ, त्यो लेटर नपाएको भए त मलाई थाहै हुन्थेन, सस्पेन्ड भइसक्थ्यो यार मेरो लाइसेन्स। ठिक छ, जे हुन्छ राम्रैको लागि हुन्छ। अहिले चाहिँ 4:30 जस्तो हुन थाल्यो। अनि म चाहिँ रेडी भएर, म मात्र होइन, बुढी पनि रेडी भएर अब हामी सिडनी छोडेर पर्थतिर जाँदैछौँ है। 15 महिना आइयो सिडनी, धेरै कुराहरू अब काम साम यताउति धेरै कुरा सिक्न पाइयो विदेशको ठाउँमा होइन। सेटल भइसकेको थियो हेर्नु, अब चाचुत छोडेर सिडनीलाई बाई बाई गरेर अब कति वर्षको लागि हुन्छ जान थालेको छौँ। 7 बजेको फ्लाइट छ। अरू भनेको त्यस्तै हो। प्याकिङ आमा हेर्नु त ब्याग, यिनीहरू भनेको फालिदिने हो। ब्याग हेर्नु न, यो भनेको कुरियरबाट, अनि यो एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा ब्याग छ कि। अब कसरी लिएर जाने होला यो सामानहरू, यत्तिकै छोडिदिने। कति सामान जोडेको थियो है, जोडियो, सेटल भएर जोडिरहेको थियो। लास्टमा यस्तै हुँदो रहेछ गाइज विदेशको जिन्दगानी। जो जो विदेशबाट हेरिरहनु भएको छ सायद मलाई बुझ्नुहुन्छ मेरो व्यथा, मेरो हुन्छ नि प्रब्लमहरू। ठिक छ, जे हुन्छ राम्रै हुन्छ। कर्मले कहाँ कहाँ डोराउँछ त्यतै डोरिनु पर्दो रहेछ केटा हो है। धन्न बुढी मलाई लिन आएको थियो, मेरो प्यारी बुढी जिरी, thank you. मेरो बुढी चाहिँ अब बिहान लास्टै दुःख पाएँ, हिजो आउनु पर्ने थियो खास, क्यान्सल भएर बिहान बिहान बिचरा बिहान आएर अब सुत्या पनि छैन। अब हामी फर्किन लागेको। उसको 40 केजी लगेज छ, मेरो 40 केजी लगेज छ है, 7 केजी चाहिँ ह्यान्ड क्यारी हो। धेरै छ यार, यो पनि धेरै छ, यो पनि धेरै छ। अब उसले ह्यान्ड क्यारी बनाउँछ, यो चाहिँ लगेज हुन्छ, यो दुइटा लगेज हुन्छ, यो चाहिँ मेरो ह्यान्ड क्यारी हुन्छ। के भिडियो बनाइरहेको त मेरो प्यारो बुढी, दुःख पाइस जिरे?
छैन।
छैन, हिजै आउनु पर्ने, सुताइ पनि छैन।
केही हुन्न, बुढोको लागि गरिन्छ।
हो जिरे।
मलाई देखाऊ।
होइन, देखाएको छैन मेरो बुढी। ल अब हामीले उबरहरू बुक गर्छौँ। अनि मेन भनेको तल सामान लिएर जानु छ है।
I have a dream, that's all I need. I'll make it happen with some work and belief. Know what I want, so I'll take it on. I've made mistakes, but mistakes make you strong. Let's break it down for a minute. I want the crown, I'm gon' get it. You hear me loud.
$8 तिरेर मुखा हान्नु यो ट्रली लिएको यार।
एउटा ट्रली।
पहिला त नआइरहेको, पछि त आयो निकाल्न, आफै निकालेको। त्यही भएर $10।
अँ, यो त भर्जिन अस्ट्रेलियाको हुन्छ, यति साह्रो उता।
त्यति साह्रो कता?
उता लेखेको छ नि त्यहाँ।
वेट गर्दै है सामान केटा हो। 10 केजी, अलमोस्ट 10 केजी छ।
हाल्यो नि।
ल गाइज यार वेट गरियो, बल्ल बल्ल वेट चाहिँ ठिकै भयो, यताउति मिलायो। अब चाहिँ हामीले बोर्डिङ पास लिन गइरहेको छौँ। अनि जेआर फ्यामिली भेट भएको थियो, धेरै धेरै माया जेआर फ्यामिलीलाई चाहिँ हेरिरहनु भएको छ भने बोर्डिङ पास लिन्छौँ अनि हाल्छौँ।
3 हो।
3 नै हो, 1 2 3 हो, तिनटै हो। एउटा दुईवटा। ल गाइज सबै भइसक्यो, सेक्युरिटी चेकिङ पनि भइसक्यो, अनि बोर्डिङ पास सोर्डिङ पास सबै भइसक्यो। ल हामी चाहिँ एयरपोर्टभित्र आइसक्यो। हाम्रो गेट नम्बर चाहिँ 55 हो।
सानो
ढुक्क भएर जान्छौँ अब। रमाइलो लागिरहेछ, बुढीसँग सँगै भइयो, बुढीसँग धेरै दिन छैन बस्नलाई फेरि।
55 कहाँनिर? 54, 56 उहाँ रहेछ, 55 उता
कहाँ 55? आमामामा उहाँ रहेछ त यार, हामी जानुपर्ने त। केही खाने हो?
म त्यहीँ हो त।
केही खाने हो?
खाने नि अहिले बन्द,
किन र?
अहिले खाने।
हो एयरपोर्ट त खतरा रहेछ त यार, डोमेस्टिक एयरपोर्ट भयो भने
के म्याक खाने?
सब। हँ म्याक कति खाने हो?
म्याक खाने?
खाने भए खाइदिउँ, एड अर्डर गरिदिउँ।
केही कस्टमाइज गर्ने हो?
पर्दैन, चिकनै त हो नि होइन? हो, छैन, पर्दैन पर्दैन।
होइन केही
ल भोक लागिरहेको थियो, फ्रेन्च फ्राई अनि बर्गर अनि कफी अनि स्प्राइट। कति नम्बर हो हाम्रो? 143।
पाइँदैन।
के अरे? Did you say something? Police बोलाएर पठाइदिने रे केटा मलाई।
त्यो भन्यो मैले त्यो भन्यो पुलिस आएर लैजाला भने
तपाईँले त्यही भन्नु भएन? के भन्नुभयो अरे? किन
पिटा भएर डोमेस्टिक भाइलेन्सको कारण। भाइलेन्स हो कि भोइलेन्स हो?
त्यही सुन्नु बाँकी थियो।
त्यसले झनै लगायो त्यो क्यामेरा लिएर।
एकचोटि मेरील्यान्डमा होइन, बुढी र म पुरै अँगालो मारेर जिस्किँदै भ्लग गर्दै आइरहेको थियो, गोप्रो नै अफतिर।
ए यसमा त अगाडिबाट देखिन्छ है, मैले बिर्सेँ। मैले दिए हो
कुरो
है,
कन्टिन्यू गर्न दिउँ न।
मैले दिए हो कि?
हो मैले के भनेको छु त? अनि हामी कहाँ थियौँ? मेरील्यान्डमा थियौँ होइन। अनि के भयो भने let's go. ल बोर्डिङ भयो, हाम्रो चाहिँ पछाडि छ सिट नम्बर, तर हामी चाहिँ पछाडिबाट जानुपर्ने हुन्छ, तलबाट। ओहो कडा रहेछ नि त। बिस्तारै बिस्तारै दिनु त, म निकालिदिन्छु, सक्नुहुन्छ?
होइन म गर्छु।
मोबाइल
अहिले त्यहाँ देखाउनु पर्छ सिट नम्बर।
फेरि हो। आइस यहाँ चाहिँ शीतल छ, अब कति गर्मी हुने होला।
बस्नु नि त।
हाम्रो प्लेन यही हो, जेट स्टार। खासै ठुलो त हुँदैन रहेछ प्लेन त।
उता उता नजानु।
ल हामी त पछाडिबाट हो, यही हो प्लेन। ल है ल है साइले, let's go. म बोकिदिउँ।
Thank you. Thank you. Hey there, how are you?
A
ए
यहाँ हो राख्नु त ब्याग तपाईँको, मेरो नि, तपाईँको नि राख्नु, मेरो नि राख्नु।
सामान
यो त्यसरी होइन, यसरी सिधा।
केही छैन यार, हेर्नु त यता न टिभी छ न केही छ, तर वाइफाई चाहिँ रहेछ, मुभी हेर्न मिल्दो रहेछ।
Please listen carefully as the cabin crew point out the safety features on board this Airbus A320.
4 घन्टाको फ्लाइट है। हामी पर्थको 9:40तिर पुग्छौँ होला। अहिले चाहिँ सिडनीको 8 बज्दैछ। ल
Hello again. We want you to have a safe and enjoyable flight. So please listen closely while we take you through the safety requirements for our Airbus A320. Your crew are highly trained to help keep you safe, so make sure you listen to and follow their instructions.
Okay okay.
As we get underway, please make sure your personal electronic devices are in a flight safe mode or otherwise completely switched off.
Your carry-on baggage, larger electronic devices should now be placed either under the seat in front of you or in an overhead locker. To fasten your seatbelt, clip the buckle and clasp and pull on the loose strap to tighten. Undo the seatbelt by lifting the buckle flap. The seat
Sydney, bye bye, I'll miss you. Take off गर्न थाले जस्तो। म तपाईँहरूलाई सिडनीको भ्यू देखाउँछु। 15 महिना बसियो यार यहाँ। ओए। वाउ। कस्तो दामी देखेको मास्कोट। Wow, baby. कस्तो दामी देखेको कि। ल, bye bye Sydney, bye bye. हामी फेरि भेट्नेछौँ। बादलको माथि पो हिँडाले त हौ। कस्तो दामी देखेको यार। वाउ। कस्तो बवाल यार। Look at the freaking view, guys, यार। Look at the freaking view. Oh my God, कस्तो दामी देख्यो। Wow. What the, त्यो गोल्डन आवर भएर क्या अब कस्तो दामी देखेको क्या। ल, जेट स्टारको मेनु केटा, मेनु सब पाउँदो रहेछ क्या, बियरहरूदेखि लिएर बनाना ब्रेड चिसो रहेछ त, पपकर्न, लेमोनेड, वाटर, दुईटा चिया, लेमोनेड, पानी, पपकर्न अनि बनाना ब्रेड मगाएको। बाहिरको भ्यू यस्तो छ है, चट्ट खान्छौँ, यति भए पुग्छ, यति भयो नि। चिया है, चिया, नेपाली स्टाइलको चिया केटा हो। प्लेनमा बुढाबुढी chess. Welcome to Perth. ल, हामी चाहिँ पर्थमा झरी 5 घन्टाको खतरनाक जर्नी पछि, तर टाइम पास भयो बुढीसँग।
के गर्मी जाडो थियो नि त्यहाँ त।
गर्ने है। कहाँ प्लेनभित्र त जाडो भयो।
प्लेनमा।
ल मजा आयो, तर पर्थमा झर्दा बित्तिकै चाहिँ हल्का गर्मी फिल चाहिँ भयो। ठिक छ, सुतियो, गेम खेलियो बुढीसँग। कति तिमीले जित्यो कि मैले जितेँ?
मैले
ए हजुरले जित्नु भयो। कति 5-5 डलर खेलेको थियो हामी। आफूले जितेपछि यो छोरी मान्छेसँग चाहिँ नसकिँदो रहेछ। हल्का खाजा खाइयो होइन, खाजा खाएपछि चाहिँ निदाएछु केटा। अनि उठेँ, अनि उठेर लुडो सुडो खेलियो। कस्तो लामो जर्नी लागेको क्या मलाई त।
नेपाल जाँदा
हो भने लास्ट लामो जर्नी लागिरहेको क्या, 5 घन्टाको जर्नी थियो नि त। अब यहाँबाट निक्लिन्छौँ, यहाँदेखि 20 मिनट लाग्छ। अनि
यहीँबाट तान्नु के?
यति हो,
यति हो, कानै खुलेन।
मेरो पनि कानै खुले छैन भने। ल हामी बाहिर पनि निक्लिसक्यो, लगेज कलेक्ट पनि गरिसक्यो। अब उबरलाई कुरिरहेको छौँ, 5 मिनटमा उबर आउँछ। Good to go. खतरा भयो आजको जर्नी। आउँदैछ होइन, लगेजहरू त कति धेरै हो धेरै यार,
अझ आउने।
अझै छ यार बाँकी टन्न है। गाह्रो भएन, सुत्या छैन जिरे।
सुतेँ एकछिन त मैले।
म त कसरी निदाएछु निदाएछु भनेको।
के अरे?
यस गाइस, नेक्स्ट डे भइसक्यो। हिजो उबरबाट आइयो, घर आयो। 10-15 मिनट टाढा मात्र रहेछ उसबाट, एयरपोर्टबाट। खानासाना खायो अनि सुत्यो चाहिँ थाकेको थिएँ नि त। बिहानदेखि भागदौड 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 मात्र भइरहेको थियो। अब चाहिँ यो भ्लग अब यहीँ इन्ड गर्न चाहन्छु। म फाइनली पर्थमा छु, धेरै दिनको बसाइ छैन। अब टिकट सिकट काट्छु, हल्का घरहरूको लागि सपिङ गर्छु। Good to go, stay tune. धेरै पछि भ्लग अपलोड गरेको छु, माया देखाउनु नबिर्सिनु होला, सेयर सब्सक्राइब अनि कमेन्ट गर्न नबिर्सिनु होला। अनि जो जसले मलाई म्यासेज गर्नुभएको थियो इन्स्टाग्राममा, धेरै धेरै माया, धेरै धेरै सम्झना। I love you guys है, thank you so much. तपाईँहरूकै मायाले गर्दा चाहिँ एउटा होइन भ्लग चाहिँ हाल्नुपर्छ, भ्लग चाहिँ हाल्नुपर्छ भन्ने त्यो एउटा भइरहेको थियो, तर समय परिस्थितिले गर्दाखेरि हाल्न पाएन। अब यो भ्लग अब इन्ड गर्छु र अब कन्टिन्यू भ्लग आउँछ। Thank you so much for your love and support GR family rocks है त। इन्स्टाग्राममा फलो गर्नु चाहिँ नबिर्सिनु होला, गोर्खाली राइडर छ। लेटेस्ट अपडेट सबै म इन्स्टाग्राममा हालिरहेको हुन्छु है त। ल यति भन्दै यो भ्लग पनि अब एन्ड गर्न चाहन्छु गाइज। अब यहाँसम्म भिडियो हेर्नु भएको छ भने लाइक गर्न नबिर्सिनु होला, नयाँ हुन्छ सब्सक्राइब, आफ्नो केयर गर्नुहोस्, राम्रोसित बस्नुहोस्, अरूभन्दा खुसी भएर बस्नुहोस्। अब नेक्स्ट भ्लगमा भेट्छु। Till then love you all, Jay Nepal guys, bye bye.